आज बसेको मोर्चाको बैठकले संसदमा सरकारद्वारा प्रस्तुत संविधान संशोधन सम्बन्धी दर्ता भएको विधेयकमाथि मोर्चाले व्यापक रूपमा छलफल गर्यो र छलफल गरेर लिएको निर्णय अनुसार उक्त संशोधन मोर्चाको सहमतिका आधारमा आउनु पर्थ्यो र मोर्चाको सहमति बेगरै सरकारले ल्याएको छ। भलै मन्त्रीले र प्रधानमन्त्री समेतले मोर्चाका नेताहरूसँग सहमति भएर ल्याएको भनेर झुटो प्रचार गरेको देखिएको छ है। त्यो भन्दाखेरि के भने हाम्रो सहमति बेगर आएको विधेयक नम्बर 1। नम्बर 2, उक्त विधेयकले मोर्चाले उठाएका मुद्दाहरू, ती राष्ट्रिय मुद्दाहरूलाई सम्बोधन गर्न सक्दैन, यसबाट सम्बोधन हुँदैन। त्यस कारणले यस्तै स्थितिमा उक्त विधेयकलाई स्वीकार गर्न सकिन्न। यति हो निर्णय। धन्यवाद।